यसरी पर्छ माछा गाइज। गाइजहरूलाई माछा देखाइदिनु पऱ्यो। ल हेरौँ गाइज। सो सबैजनालाई नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म नि सन्चै आरामै छु गाइज है। आज फेरि न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ, सम्पूर्णमा मेरो स्वागत छ गाइज है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब हान्दै अगाडि बढौँ गाइजहरू। एन्ड आजको भ्लग चाहिँ के विषयमा बन्न गइरहेको भन्दाखेरि तपाईँले थम्बनेल प्लस टाइटल देखेर थाहा पाइसक्नुभयो होला। हजुरबा र म चाहिँ यता माछा मार्न आएको छौँ, घन हान्ने भनेर। माछा चाहिँ छ है गाइजहरू, वाइल्ड छ, बोल्नु अब धेरै। एन्ड घन हान्न लाउनु भएको छ हजुरबाले। हेरौँ गाइज, अब परेन
कहाँ पर्छ त?
त्यो नि हुन त स्ट्रगल गर्नुपर्छ गाइज एकछिन हामीले। माछा चाहिँ छ त्यो सबै यहाँबाट घन हान्दै हामी यो चाहिँ यता मासतिर पानधारातिर जाने पुल हो, प्लस यता भलिबल ग्राउन्ड पनि छ। यो चाहिँ बिरुवाको भलिबल ग्राउन्ड गाइज है। पऱ्यो कि के हो अहिले त?
सानो।
ल सानो परेछ है। ल गाइज सुरुवात भइसकेको छ। अब चाहिँ हजुरबाले हान्दै हिँड्नुहुन्छ माथि माथि, म चाहिँ भिडियो खिच्दै हिँड्छु। अब अल्छी नाति प्लस घन पनि हान्न नजान्ने नाति पऱ्यो। गाइज परिसक्यो माछा, सानो सानो पनि बढाउनु पर्छ है, डेन्जर मिठो हुन्छ परेको माछा। भित्रै घन टिप्ने हो क्या, पुग्छ। पल्टियो पल्टियो, ठुलै भोटी पऱ्यो अझै। यहाँ चाहिँ पर्नु पर्ने हो कि परेको परेन अब रहन्छ यहाँ त, पल्टिएन। ऊ त्यसमा चाहिँ पक्का छ ल। घन चाहिँ हानिसकेको रहेछ अलरेडी त्यो ढुङ्गामा। यही ठुल्ठुलो ढुङ्गा पनि छैन त, के हो? बाम त पर्दैन यस्तो घनमा
पर्दैन।
रहन्छ यहाँ त। यो त ठुलो ढुङ्गा पनि छैन, के हो? छैन छैन। लगाइ चाहिँ यत्रो ठुलो ढुङ्गामा स्ट्रगल गर्नु मात्रै भयो, पर्दै परेन। बिरुवा खोलामा माछा मार्दैछौँ हामी चाहिँ यति बेला। यस माछा चाहिँ
ओहो, बाबु।
यसरी पर्छ माछा गाइज, मछली यसरी पर्छ। त्यहाँ नि हुनुपर्ने हो फेरि मछली चाहिँ यस्तै हुन्छ, आ आ गरेर छैन त झन् ठुल्ठुलोमा झन् त। यो चाहिँ ठुलै छ सेतो माछा, आ आ गरिरहेको छ। अझै माथि जानुपर्ने हुन्छ हामी चाहिँ। ओ माथि पुगिन्छ, माथि हामीले धेरै माथि पुग्नु, जस माथि पुग्दा छाक पुग्छ भन्ने आश भरोसा छ गाइस। छाकभन्दा धेरै नै हुनसक्छ। हेरौँ त माछा कुद्दै जस्तो गरिरहेको छ, झिङ्गालाला माछा। सो गाइस यति बेला चाहिँ हामी बिरुवाको छेउछेउमा माछा मारिरहौँ। यो हजुरबाले चाहिँ ध्वस्त हान्नु भएको माछा।
ध्वस्त भन्दा पनि लास्टै हान्नुभयो। माछा चाहिँ मारिसकिएको छ हामीले धेरै नै। यस म चाहिँ बटाउने, हजुरबाले हान्ने काम भइरह। निस्क्यो निस्क्यो हो।
अर्को हौ।
खोइ खोइ अँ रहेछ त। माछा चाहिँ हामीले मारिसकिएको छ, धेरै जस्तो सेतो माछा पऱ्यो। भन मिलाउनु पर्छ होला, पल्टाउन सकिन्छ ढुङ्गा गढेर हिजो है, अलि माथि कुद्नु पऱ्यो। ल यहाँ गाइजहरूलाई माछा देखाइदिनु पऱ्यो। ल हेरौँ गाइज, हामीले चाहिँ छाक चाहिँ पुऱ्याउनु पुऱ्याउन पुग्छ, माथि गएपछि चाहिँ धेरै नै हुन्छ। यस ठुल्ठुलै छ माछा। यहाँ चाहिँ मैले 0.5बाट हानिरहेको छु। ऊ पल्ट्यो पल्ट्यो पल्ट्यो।
माथि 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 त्यो रना पऱ्यो, त्यो भाग्यो भाग्यो भाग्यो, परि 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 झट्ट हेरेको हामी मऱ्यो।
भाग्यो मर
त्यो त्यही हो।
भाग्ने खुब त भाग्ने, हामीसँग भाग्ने, मूर्ख मान्छेसँग भाग्ने।
हामी त यस्ता मूर्ख त
तल बसेर हेर्नुपर्ने हुन्छ हामीले, किन भन्दा रन हाम परेपछि चाहिँ फुर्र दौडिन्छ गाइज। खै खै सामान भयो,
एउटा छोक्यो, एउटा भाग्यो, सत्रै गयो।
कता भाग्यो? बग्यो, देखिनँ त मैले त। त्यसलाई खासै असर परेको थिएन होला भाग्यो त्यस्तो। ओ माछा त वाइल्ड मारिनु भयो त आज त। यस बासँग आएपछि चाहिँ माछा चाहिँ जस धेरै नै मारिन्छ भनौँ न। तर के के हो नि, यसमा चाहिँ फिक्स गर्नुपर्ने हो। पऱ्यो कि मैले भन्छु त फिक्स गर्नु। राइट गाइज, यति बेला चाहिँ हामी फर्किसक्यौँ। अब हजुरबा चाहिँ उता यसो परल सरल लिएर आउँछु भन्नुभयो, भन्छन् लिएर सिजन दाई पनि आउनुभयो पछि चाहिँ ट्याक्क माछा हेरौँ ल है।
खोर्लुङ भरिनु
राम्रो देखाइदिनु दाइ, फुर्लुङ भयो माछा गाई चाहिँ ठुल्ठुलै छ है माछा चाहिँ, जे होस् घर घर देखाइन्छ हामीले बिरुवा खोलाको माछा।
बिरुवा खोलाको माछा।
ल गाई अब सिधै घरतिरै गएर भेट्नुपर्ने हुन्छ।